मैले गर्दा हैन साइली, तिमीले गर्दा हल्ला चलेको, साथी सबै भेला भो, म एक्लैलाई हेला भो, कसले देख्छ यो मुटुमा आगो बलेको।
मैले गर्दा हैन साइला, तिमीले गर्दा प्रीति साटेको। किन वास्तै गरेनौ, किन साथमै रहेनौ, त्यसैले हो माया मारी डाँडै काटेको।
हामी आफ्नै साथीहरूसँग घुम्न जाँदा नि मैले गर्दा होइन तिमीले गर्दा यस्तो भएको त, अनि गाली खाए यस्तो भनेर एक अर्कालाई दोष लाउँछौँ। अनि त्यही कुराहरूलाई चाहिँ रिमेम्बर गरेर चाहिँ मैले साइला साइली बिचको मिसयुज मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ क्लियर गर्न खोजेको छ होइन। स्टोरी पनि लास्टमा कम्प्रोमाइज हुन्छ, एकदम रमाइलो छ है। मुना बहिनीले पनि मिठो गाउनुभएको छ। उहाँले गाउनुको मेन रहस्य चाहिँ उहाँ आफैमा एउटा प्रब्लम छ, एउटा ब्रेनको प्रब्लम छ उहाँमा। र उहाँको फ्यामिली इन्भाइरोमेन्टको कुरा गर्दा उहाँको बाबा पनि दुइटै मृगौलाको फेल हुनुहुन्छ। र विशेष गरी मैले यो गीत उहाँसँग गाउनुको मेन रहस्य भनेको चाहिँ मलाई त विभिन्न न्युज मिडियाकर्मी दादाहरूले धेरै दर्शक श्रोताको मायाको अगाडि उभ्याइदिनु भयो। मभन्दा अगाडि धेरै स्ट्रङ त्यो जुन कन्टेन्ट भएको दाईहरू लुकेर बस्नुभएको छ होइन, उहाँहरूकै लागि भनौँ अथवा उहाँहरूलाई जस्तो नयाँ प्रतिभालाई मैले अगाडि बढाउन पाएँ भने म आफूलाई गर्व महसुस गर्छु।
जुन बेला मैले त्यो गीत बनाएको थिएँ जब कोहिनुरको त्यो frame frame same to same राखेर, त्यसपछि नै अब इन्डस्ट्रीले चिन्यो होइन, इन्डस्ट्रीले मलाई जस्ट नोटिस गर्नुभयो। अनि त्यही कारणले गर्दा चाहिँ मैले नाम त्यति बेलै सोचेको थिएँ कि म श्री नै राख्छु भनेर, किनभने यो सबै हुन्छ नि मलाई फुल्ली क्रेडिट जान्छ, त्यही भएर रिजन त्यही हो श्री राख्नुको कारण।
दुईजना साइला र दुईजना साइलीलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
Thank you.
गीत भर्खर रिलिज भएको छ होइन, अब यतापट्टिका साइला साइलीले गाउनु भएको छ, उतापट्टिको साइला साइली नाच्नु भएको छ होइन।
हजुर,
सुधीरजी, अब धेरै गीत आइरहन्छ तपाईँको होइन, धेरै व्यस्त, तर पनि यस्तो मान्छे कि हरेक गीतलाई प्रमोसनमा पनि टाइम दिन भ्याउने सक्ने, म्यानेज गर्न सक्ने मान्छे, कस्तो भयो यो गीत चाहिँ भन्नुहोस्।
अब आफ्नो प्रोडक्ट हो होइन, माया गर्नुपर्छ होइन, सकेसम्म म जुन पनि जाने आफ्नो प्रयास रहन्छ मेरो होइन। यो गीत चाहिँ एकदम राम्रो छ होइन, साइला र साइलीको सानो कथा छ होइन, र उहाँ राम्रो क्यारेक्टर छ यसमा दुवैजनाको होइन। अनि यसमा चाहिँ हाम्रो डिरेक्सन पार्टमा चाहिँ हाम्रो कमल सरले होइन। अनि सबभन्दा यो प्रोजेक्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ म कसले डिरेक्सन गर्छ भन्दा हाम्रो कमल सर भन्दा यति एक्साइटेड भएको थिएँ कि म, उहाँले त जमानादेखि गरेर आफ्नो भएको नि त होइन, एज अ फ्यान पनि हो म। काम गर्दा पनि एकदम रमाइलो भयो, जस्तो गीत अडियो पनि राम्रो छ हाम्रो सुजन भाइको, हाम्रो मुना है, मुनाजीको एकदम राम्रो छ होइन अडियो पनि, त्यही अनुसारको भिडियो पनि अब सरको त कुरै नगरौँ, त्यही लेभलको बनाउनु भएको छ, एकदम राम्रो छ। रिलिज पनि भइसकेको छ एएमएस इन्टरटेनमेन्ट च्यानलमा।
ओके, अब सत्यकल सुधीरजीसँग स्क्रिन सेयर गर्दाखेरि कतिको डर लाग्यो अलिअलि हुन्छ नि,
त्यस्तो त कुनै पनि केही नै भएन त्यस्तो त।
डर लाग्दैन।
कस्तो लाग्यो काम गर्दाखेरिको एक्सपिरियन्स के भयो अरे?
सजिलो भयो दाइसँग काम गर्दा, त्यस्तो डर लाग्ने फिल त्यता केही भएन। अब त्यस्तो असजिलो कहिले फिल भएन
भिडियोमा जस्तो नहेरेको दर्शकको लागि थोरै स्टोरी भनिदिनु नि, तपाईँहरू दुईजनाको कस्तो रहन्छ, कस्तो छ?
भन्नु नि त।
अब एकदम रमाइलो छ होइन, अब मान्छे पनि रमाइलो छ, त्यसमा उसको क्यारेक्टर पनि रियल क्यारेक्टर त्यसमा छ क्या होइन, ठुस्किने अब साइलाले त्यो फकाउने टाइप त्यस्तो त हो नि, तर एकदम मजाले प्रेजेन्ट गर्नुभएको छ हाम्रो कमल सरले होइन, एकदम रमाइलो के, एकदम इन्ट्रेस्टिङ छ कि भिडियो हेर्दा रमाइलो नै हुन्छ, प्लिज हेरिदिनु होला।
ओके सुजनजी, सुजनको त अब पहिलो गीत हो यो, विशेष गरी लय शब्द भरेको पहिलो गीत हो साइला साइली।
हजुर,
योभन्दा अगाडि त धेरै गीत गाउनुभयो अर्काको लय शब्दमा। सुजन बाबुलाई चिनाउने अब छुट्टै आफ्नै गीत भनेर हिँड्न पाउने, आफैले लय शब्द भरेको हिँड्न पाउने होइन, कतिको एक्साइटेड त आफ्नै गीत भन्न पाइएको छैन अहिले।
यस्तो अब यो गीत चाहिँ विशेष गरी हामी यङ जर्नलमा चाहिँ हामी आफ्नै साथीहरूसँग घुम्न जाँदा नि मैले गर्दा होइन तिमीले गर्दा यस्तो भएको त, अनि गाली खाए यस्तो भनेर एक अर्कालाई दोष लाउँछौँ। अनि त्यही कुराहरूलाई चाहिँ रिमेम्बर गरेर चाहिँ मैले साइला साइली बिचको मिसयुज मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ क्लियर गर्न खोजेको छ होइन। स्टोरी पनि लास्टमा कम्प्रोमाइज हुन्छ, एकदम रमाइलो छ है। र त्यही मैले जुन रिमेम्बर गर्थेँ, हामी अरूलाई दोष लाउँछौँ, आफूले गरेको गल्ती पनि अरूलाई दोष लाउँछौँ। र साइला साइलीको क्यारेक्टर पनि त्यस्तै छ। साइली भन्छ, साइला भन्छ मैले गर्दा होइन तिमीले गर्दा चाहिँ माया लागेको भन्छ, साइलीले पनि मैले होइन तिमीले गर्दा प्रीति साटेको एन्ड एकदम रमाइलो छ, रोमान्टिक छ। र यो मेरो विशेष गरी पहिलो शब्द सङ्गीत र विशेष गरी दर्शक श्रोताको माया नरहेसम्म त के नै भन्न सकिन्छ र होइन। र धेरै आशा पनि बोकेको छु। अहिलेसम्म दर्शक श्रोताकै मायाले यति नजिक यति अगाडि आइपुगेँ र यो पनि मेरो पहिलो प्रयासलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, मुनाजी कतिको मिठो गाउनु भएको छ त दर्शक कतिपयले अहिले एकछिनमा त गाउँला होइन, सुजनजीसँग गाउँदा तपाईँहरूको गीतमा सुधीरजी सत्यकलाजी नाच्दाखेरि कस्तो भयो भिडियो?
मलाई त एकदमै खुसी लागिरहेछ। सुजनको आफ्नै शब्द सङ्गीतको गीत मलाई दिनुभएको छ होइन। अब एकदम मिठो बनेको छ, गीत पनि राम्रो छ, अभिनय पनि सुधीर दादा र भाउजू सत्यकला भाउजूले गर्नुभएको एकदम राम्रो छ, खुसी लागिरहेछ। अब दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा पनि गरेका छौँ।
ओके, अहिले के टुक्का गाउन सकिन्छ? के छ?
ठिकै छ। म चाहिँ विशेष गरी टन्सिलको प्रब्लम भइरहेछ र अहिले कति दाइहरूले रेकर्डिङको लागि बोलाइरहनु भएको छ, त्यही पनि म जानै सकिरहेको छैन र सायद मौसम पनि त्यस्तै भएर होला।
घाँटी चिसोले।
र मुना बहिनीले पनि मिठो गाउनु भएको छ। उहाँले गाउनुको मेन रहस्य चाहिँ उहाँ आफैमा एउटा प्रब्लम छ, एउटा ब्रेनको प्रब्लम छ उहाँमा। र उहाँको फ्यामिली इन्भाइरोमेन्टको कुरा गर्दा उहाँको बाबा पनि दुइटै मृगौलाको फेल हुनुहुन्छ। र विशेष गरी मैले यो गीत उहाँसँग गाउनुको मेन रहस्य भनेको चाहिँ मलाई त विभिन्न न्युज मिडियाकर्मी दादाहरूले धेरै दर्शक श्रोताको मायाको अगाडि उभ्याइदिनु भयो। मभन्दा अगाडि धेरै स्ट्रङ त्यो जुन कन्टेन्ट भएको दाईहरू लुकेर बस्नुभएको छ होइन, उहाँहरूकै लागि भनौँ अथवा उहाँहरूलाई जस्तो नयाँ प्रतिभालाई मैले अगाडि बढाउन पाएँ भने म आफूलाई गर्व महसुस गर्छु। र यो गीत चाहिँ अब थोरै दुवैजनाले गाउँछ, मलाई चाहिँ एकदमै घाँटीको प्रब्लम छ, त्यही नै सायद गाउनै गाह्रो हुन्छ है। मैले गर्दा होइन साइली तिमीले गर्दा हल्ला चलेको, साथी सबै भेला भो म एक्लैलाई हेला भो, कसले देख्छ यो मुटुमा आगो बलेको।
मैले गर्दा होइन साइला तिमीले गर्दा प्रीति साटेको, किन वास्तै गरेनौ किन साथमै रहेनौ, त्यसैले हो माया मारी डाँडै काटेको।
ओके, निकै मिठो छ। अब दर्शकले कतिले हेर्न बाँकी छ होला, हेर्नुहुन्छ होइन।
हजुर।
अब सुधीरजी, तपाईँले यो यति गीतहरू गरिरहँदाखेरि दिनमा एउटा अथवा दुई दिनमा एउटा आइरहने कसो?
अहिले चाहिँ थोरै कम भएको छ, तर मेरो आज यो छ भोलि अब 3 दिन चाहिँ लगातारै छ होइन। र थोरै कम भएछ पहिलाभन्दा, अहिले थोरै कम भएछ। अहिले चाहिँ आफैले पनि अब यसरी नगरौँ भन्छ, तर के गर्नु है, तर फेरि अब प्रड्युसरहरूको डिरेक्टरको पनि त्यस्तै हुन्छ।
कम भयो, गर्नै पर्यो होइन।
त्यसो होइन, अब लगातार आज भोलि पर्सि लगातार छ क्या रिलिज भने।
ओके, सत्यकलाजीको चाहिँ कतिौँ गीत हो अथवा के थियो खास?
योभन्दा एक महिना अगाडि एउटा रिलिज भएको थियो, इसारा काव्य चाहिँ।
ओके, दुईजनाको भिडियोमा जोडी सुहाएको छ तपाईँको नजरमा?
खै
आफूले आफूलाई हेर्दाखेरि?
राम्रो देखिएछ है।
खै दाइ चाहिँ भोलि दर्शकले हेरेर भन्नुहुन्छ, आफैले आफैले त कसरी।
ओके ओके, अब सुधीरजीलाई अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने धेरैले बधाई दिइरहेछन् नि होइन, बाबा भन्नुभएको छ।
एकदम बधाई हजुर,
फेरि पनि हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई छ।
thank you thank you.
बधाई छ sir.
कति दिन भयो?
आज 3 डेज भयो सर, 3 दिन।
ओके, कतिको शुभकामना बधाई पाइरहनु भएको छ?
एकदम धेरै माया, एकदम शुभकामना होइन। र इन्स्टा, फेसबुक, युट्युब, यो टिकटक जतैतिर फोन कल होइन, एकदम धेरैजनाले माया गर्नुहुन्छ, एकदम खुसी लाग्छ, एकदम बधाई दिनुभएको छ।
छोरा हो कि छोरी हो धेरैले थाहा नै छैन।
लक्ष्मी
मैले सुरुमा मेरो पहिलो पोस्टमा मैले त्यो जस्तो रिभिल गरेको थिएन होइन, हिजो मेरो आफ्नै च्यानलबाट मैले रिभिल गरेको थिएँ, छोरी हो,
लक्ष्मी। ओके,
लक्ष्मी
श्री छोरी।
जस बाबा भएँ भनेर खबर गर्नुभयो, तर लक्ष्मी हो कि को हो भनेर।
मैले क्युरियोसिटी त्यो राखिदिएँ है हल्का एकछिन।
लक्ष्मी
ओके ओके, अब केही तयारी भएको छ? नामसाम राख्ने तयारी हुन त अगाडि अलरेडी भनिसक्नु भएको
श्री
नाम त मैले पहिला नै राखेको
छ।
श्री है।
हो हो, ओके, छोरा भए पनि छोरी भए पनि श्री।
थिएँ, हो श्री हो, पहिले मैले पहिले राखेको थिएँ, मैले श्री राख्छु भनेर मैले पहिले नै सोचेँ हो। यो
र यो यसको कहानी पनि छ फेरि होइन, एकचोटि भनिदिनुहोस् न त।
कहानी पनि छ, रिजन पनि छ एकदम हो। त्यही अब जस्तो कि हामीलाई श्रीकृष्ण श्रेष्ठ, स्वर्गीय श्रीकृष्ण श्रेष्ठको एउटा मलाई जुन एउटा छोटो एउटा ताज दिनुहुन्छ मलाई, उहाँसँग जस उहाँको माया मलाई जुन हुन्छ नि त्यो रूपमा हेरिदिनुहुन्छ। अनि सँगसँगै जुन मैले कोहिनुर गीत मैले जुन हुबुहुको जुन मैले गरेको थिएँ नि, त्यसपछि गर्दाखेरि नै हुन त मैले पहिला पनि भनेको छु के अरे टिकटकमा चाहिँ अरू दर्शकको माझ पनि पहिल्यै हामीलाई मन पराइदिनु भएको थियो, तर जुन बेला मैले त्यो गीत बनाएको थिएँ जब कोइलीहरूको त्यो फ्रेम फ्रेम सेम टु same राखेर, त्यसपछि नै अब इन्डस्ट्रीले चिन्यो होइन, इन्डस्ट्रीले मलाई जस्ट नोटिस गर्नुभयो। अनि त्यही कारणले गर्दा चाहिँ मैले नाम त्यति बेलै सोचेको थिएँ कि म श्री नै राख्छु भनेर, किनभने यो सबै हुन्छ नि मलाई फुल्ली क्रेडिट जान्छ, त्यही भएर रिजन त्यही हो श्री राख्नुको कारण।
ओके, धेरै धेरै बधाई छ।
Thank you sir.
अब तपाईँ जस्तो ट्यालेन्ट बनाउनु त होला नि
अब के हुन्छ, पहिला आफूले ट्राई गर्ने पर्ने, आफूले चाहिँ ट्राई गर्ने हो उसलाई होइन, उता उसको मन चाहिँ कता जान्छ त्यो पनि डिपेन्ड गर्छ फेरि ल पछि होइन।
बाबा मम्मी जस्तो पक्कै। ओके, अब सुजन बाबु साइला, आजको लागि त साइला नै हो है। अब घरमा माइला कान्छा के हुनुहुन्छ, अब केही समयलाई साइलै हुनुपर्छ तपाईँ होइन। अब शब्द सङ्गीत भरेर अरूलाई पनि गीत गाउन दिने अब सोच्नु पनि त्यति हो तपाईँ कि आफ्नो शब्द सङ्गीत आफ्नै गीत गाउने?
मेरो दोस्रो पनि आउँदैछ पानी खाने अम्करा, र अर्को एरेन्ज पनि हुँदैछ नछोड है मायालु। जस आउँछ। अब यो पहिलो प्रयास हो, दर्शक श्रोताको माया रह्यो भने त के गर्छु भन्ने हिम्मत अवश्य नै हुन्छ। अब अहिलेसम्म म गीतकार हुँ, सङ्गीतकार हुँ भन्ने चाहिँ लाग्दैन, किनकि पहिला दर्शक श्रोताको माया पाउनु जरुरी छ, अनि त्यसपछि मात्रै।
ओके, मुनाजी तपाईँको सहकार्य चाहिँ पहिलो हो कि यो गीतमा?
हजुर, पहिला।
हामी यो चाहिँ पहिलो नै हो, जुन मैले भने कि अघि होइन, जुन नयाँ नयाँ प्रतिभा पछाडि छ, धेरै स्ट्रङ प्रतिभा छ, जुन चाहिँ मलाई चाहिँ नमस्ते अनलाइन टिभी, नयाँ नयाँ न्युज नेपाल, खरो मिडिया, प्रयास मिडिया, उहाँहरू जस्तो दादाको सुन्दर आँखामा परे र दर्शक श्रोताको मायाको अगाडि उभिन पाएर माया पाइरहेको छु। र हामीभन्दा पछाडि धेरै लुकेको प्रतिभाहरू छ होइन, जो निकै पछाडि बसिरहनु भएको छ, उहाँहरूलाई विशेष स्थान प्रस्थान गरौँ भन्ने मेरो ठुलो मन छ होइन। दर्शक श्रोताको माया रह्यो भने त्यो पनि पुरा होला भन्ने छ।
ओके, अब गीत त धेरै गाउनु लगाउनु भएन होइन, बोलीबाट थाहा भइरहेछ खोकिरहनु भएको छ।
मलाई एकदम टन्सिल प्रब्लम होइन, मैले चेक गरेको, मसँग रिपोर्ट पनि छ, नेगेटिभ आयो।
कोरोना त होइन?
म आफैलाई डर हुन्छ नि त।
ढुक्क छेउमा चाहिँ ढुक्क भयो त त्यो भएपछि होइन।
तपाईँ क्लोज हुनुहुन्छ है सर।
सुधीरजी पनि धेरै सुटिङमा हिँडिरहने कतिको चेक गर्नुहुन्छ खास कोरोना?
यस्तो छ, चेक त मैले त्यस्तो गरेको छैन, जुन सिम्टम्स हुन्छ नि त्यो अनुसारको चाहिँ अझसम्म मलाई त्यस्तो भएको छैन, गाह्रो यताउति भएर नहोस् पनि होइन। त्यसको लागि मैले अब आफूले नै हुन्छ सेफ्टी पनि अप्नाइरहेको हुन्छु होइन, तातो पानी खाइरहेको हुन्छु आउँदा जाँदा होइन, त्यो पनि हुन्छ सेनिटाइजर।
ओके, अब अन्तिम अन्तिममा विशेष गरी यो गीतको धेरै धेरै शुभकामना छ।
हस्, thank you दादा।
सम्भव त अब करोड कलममै प्रवेश गरोस् तपाईँलाई धेरै धेरै, तपाईँहरू टिमलाई होइन, किनकि सुजनलाई यो एउटा च्यालेन्ज पनि छ नि त।
Thank you. ए
योभन्दा अगाडि गीत धेरै हेरेका दर्शकले होइन, अब आफूलाई शब्दमा च्यालेन्जको पनि हो एउटा पाटो होइन।
एकदम डर पनि हुँदो रहेछ नि त एकदम।
फेरि अब यसमा सुधीरजी जोडिनु भएको छ होइन, अब सुधीरजीलाई पनि एउटा च्यालेन्ज छ नि त, एकपछि अर्को गीत
हजुर
हो।
चलाउनु पर्ने छ होइन, यति राम्रो काम गर्ने भन्ने भएको छ, तपाईँहरूलाई त झन् भइ नै हाल्यो होइन। र समय दिनुभयो, thank you so much. र गीतको तर्फबाट अन्तिममा तपाईँले भनिदिने कहाँबाट हेर्न पाइन्छ के भनेर?
हजुर, म यसको गीतको मेन शोभा चाहिँ AMS TV Nepal जो इन्टरटेनमेन्ट उहाँलाई दिन चाहन्छु। र यो गीतमा सुजन बाबुको गीत हो भनेर यति धेरै माया दिएर खेलिदिनु हुने सुधीर दादालाई धेरै धेरै माया भन्न चाहन्छु है, विशेष धन्यवाद। र सत्यकला दिदीलाई जो होइन यति ठुलो मौकाको एउटा प्लेटफर्म उहाँले पनि धेरै मिहिनेत गर्नुभएको छ होइन। उहाँले नै यो गीत हामी पहिलोचोटि भेट्दाखेरि यो गीत राम्रो रहेछ, यसलाई एरेन्ज गरौँ भनेर उहाँ मार्फत नै छोडियो। र अहिले म भन्न चाहन्छु उहाँलाई धेरै धेरै धन्यवाद, अनि सुधीर दादालाई र मुना खड्का बहिनीलाई जो एकदम मिठो आवाज छ र उहाँलाई पनि भन्न चाहन्छु। र मलाई सुजन बाबु भनेर धेरैजनाले माया गर्नुभएको छ देश विदेशदेखि, उहाँहरूलाई धेरै धेरै सम्झिन चाहन्छु। विजय कुमार गुरुङ दादा, कुमार लामा गुरुङ दादा होइन, प्रकाश पन्त दादा, चन्द्र बस्नेत अङ्कल, मिना शेर्चन आन्टी, सबैजना जो मलाई आफ्नो दर्जाको माया दिनुभएको छ, आफ्नो एउटा रगतको नाताको एउटा परिवारको माया दिनुभएको छ। र आगामी दिनमा धेरैभन्दा धेरै साथ सहयोग गर्नुहोला भन्न चाहन्छु। र सुजन बाबुले यति धेरै माया त दिनुभएको छ नै, र यो भिडियोलाई मेरो साइला साइली गीतलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु।